नमस्ते, म चोचाङ्गी। आज चाहिँ गाउँमा पुरानो इतिहासहरू खोज्दै खोज्दै हिँडिरहेको छौँ। एकजना गाउँकै समाजसेवी पुसैसँग भेट भएको छ। उहाँसँग केही दुःख सुखको कुरा, पुरानो कुराहरू गर्न गइरहेको छु। नमस्ते पुसै।
नमस्ते बाबु,
मैले त चिन्छु, समग्रमा तपाईँले आफ्नो परिचय दिनुहोस् न, आफ्नो नाम बताइदिनुहोस्।
सबैलाई नमस्ते, धन्यवाद छ।
हजुर हजुर,
र मेरो नाम चाहिँ नरसिंह पुन,
के पुन हुनुहुन्छ तपाईँ?
पराई पुन, म पराई पुन।
परे पुन। ए ए
र भनौँ अब गाउँमै बसेर चाहिँ
हजुर
अहिलेसम्म बाँचिएकै छ भन्नु पर्यो।
हजुर। के अरे तपाईँ चाहिँ कति सालमा जन्म कति साल?
म 9 सालको, 9 साल वैशाखको 2 गते सोमबारको भनेपछि त साल बार जम्मै सँगै सँगै हो।
9 साल। ए ए बेग गाउँको कुन ठाउँमा जन्मनु?
म जन्मिएको सायद काफलकोट नै होला।
काफलकोट। ए
अनि बाउले चाहिँ नि म जन्मिएपछि 6 महिनामा
हजुर।
बाबाले चाहिँ आमालाई पार गरेछन् र 6 महिनाको बच्चालाई लिएर आमा हे माइत उहाँको माइत चाहिँ नि यहीँ थिए, यहाँ गाउँमा, ठुलो गाउँमा।
ए ए गाउँमा, यहाँ ठुलो गाउँ। हजुर हजुर
अनि यहाँ लिएर आएछन् र म 9-7 वर्ष पुग्दैछ म यहाँ पालियो माइतमै।
हजुर हजुर।
त्यसकारण 7 वर्षसम्म आमाको दुध खाएको मैले।
ए 7 वर्षसम्म लगभग त सामान्य त 6 वर्षसम्म त स्कुल जाने सम्मको हुन्छ नि है।
अनि अब 5-6 वर्ष त स्कुल जान्छ नि होइन।
हजुर हजुर।
अनि मैले 7 वर्ष खाइएछ आमाको दुध।
ए
अनि चके बाजे भन्ने अहिले हिमलाल मामाले किनेको घर हो,
हजुर।
त्यो घरमा उभिएर दुध खान्थेँ मैले।
ए ए
आमा पनि उभिएको, म पनि उभिएको, ढोका दुध खाइयो।
ए हजुर।
त्यहाँबाट त मैले त्यहाँ वाकेँ, त्यहाँबाट बल्ल त्यहाँबाट छोडेको मैले।
ए
7 वर्ष, पुरा 7 वर्ष खाएको मैले।
ए बाबा चाहिँ पहरे पुन, आमा चाहिँ गर्बुजा।
आमा चाहिँ गरुजा, गरुजाको छोरी।
कति भाइ बहिनी हुनुहुन्थ्यो तपाईँको?
मेरो भाइ बहिनी त अब आमापट्टिबाट म मात्रै भइहाल्यो।
ए हजुर।
हाम्रो कहानी थुप्रो छ।
पछि?
हाम्रो बाबाको चाहिँ नि पहिला सुरुको छोरी दर्मिजामा छोरी जन्मिएको रहेछ।
हजुर। ए ए
वहीँपछि दगनाममा छोरो जन्मिएको रहेछ।
ए
वहीँपछि अब हाम्रो आमालाई लगेर चाहिँ नि म जन्मिएको रहेछ।
हजुर।
अनि फेरि हाम्रो आमालाई नै फालेर हाम्रो यहाँ मातेले बाजेको छोरीलाई लगाएछन्, कान्छी आमा उनी भए।
ए ए
कान्छी आमापट्टिबाट चाहिँ 5 भाइ एक बहिनी थिए।
हजुर
बिचरा बहिनी चाहिँ अब बैसैमै निधन भयो।
हजुर
एउटा बहिनी थियो र पनि त्यो पनि खाइयो भन्नु पऱ्यो।
हजुर। अनि अलि बाल्यकाललाई नै सम्झ्यौँ।
के अन्त भाइ,
बाल्यकालमा 7 वर्षमा दुध खाएको नि सम्झना रहेछ। कस्तो अलिकति स्वभाव चाहिँ कस्तो थियो जस्तो लाग्छ त्यति बेला चाहिँ अलिकति तपाईँको?
आमाको दुध यस्तै हुन्छ भने थाहा हौ, नुनिलो नुनिलो हुन्छ है, अलिअलि गुलियो गुलियो पनि हुन्छ, अनि खुब स्वाद आउने क्या
तपाईँ चाहिँ? हजुर। हजुर। त्यो दुधमा के कालो मोसोहरू लगाइदिएर दुध छोडाउनेहरू गर्थे हाम्रो आमाहरूले, त्यस्तो गर्नु भएन?
है। आमाले पनि त्यो पनि गरेको नि थाहा पाइएन। आमा त्यसो गरेर मैले चाहिँ नि 7 वर्ष पुग्दाखेरि उभिएर दुध खाइयो।
हजुर।
अनि अलिकति वाकिरे फाले।
ए
त्यहाँबाट चाहिँ खाइन र त आमाले दुध खा के खा भन्ने अति गर्ने, आमाको दुध त ढारिएर भएको, मैले चाहिँ नखाने, त्यसो गरिन्थ्यो।
ए ए ए हजुर। ए अनि स्कुल नि त स्कुल जानुभयो कि भएन?
स्कुल त गयो अब, स्कुल गइएन अरे। त्यसको बाद आमा चाहिँ फेरि म 7 वर्ष त्यसरी दुध छोडेपछि आमा चाहिँ भरथान पहिलो गएछन्, पहिलो गएछन्।
हजुर। ए
अनि म त अब 7 वर्षको ठुलै तन्द्री हिँड्ने भयो नि, ठुलै थङथुङ केटा।
हजुर हजुर।
त्यहाँदेखि आमा चाहिँ उहाँ भरथान गएको रहेछन्।
ए ए
अनि बेलुका त आएनन् आमा।
हजुर।
आमा कहाँ गएछन् भनेर बजैलाई सोधेको त, ए पहिलो गयो होला नि भने, के हो बाजे पहिलो गयो भन्ने भने, भोलिपछि थाहा पाउँछस् भनेर भने बजैले।
ए
त्यहाँबाट भोलिपल्ट लैदिए उहाँ है, लैदिए र यतापट्टि त्यो ईश्वरको घर थियो।
हजुर। हजुर, हजुर।
अहिले ओदारेछन्।
ए, तल भरथानको, हजुर।
त्यहाँ आमा रहेछन्, आमा। ओ, कण्ठा लाएको, ढोङ्री लाएको, मारुली टारुली के के लाएको, घना लगाएको के? चटक्कै परेको रहेछन्।
हजुर।
त्यहाँबाट गएको त यसो हेरेको त आमा त झिलिमिलीको पो छ।
ए।
पुरै घनै घना लाएको। त्यहाँबाट मैले त हैत्तेरिका भनेर लगाइदिएछु।
सलाम ठोक्नुभयो?
सलाम ठोकिदिएछु। त्यहाँबाट त आमा त रुन लाग्यो। त्यसो गरेर आमा त्यहाँ गएपछि म पनि अब उतै लागेँ नि आमापट्टि।
ए। अनि त्यति बेला स्कुल थियो कि थिएन?
थिएन नि।
देउरालीमा स्कुल?
देउरालीमा बाजेले, हाम्रो बाजेले स्कुल त पढाउने भन्ने प्रोग्राम त राखेको।
हजुर।
तर खासै पढाइ पनि भएको थिएन। पढ्ने भन्ने कुरा भयो। त्यहाँबाट बल्ल म भरथान गएपछि पढ्ने भन्ने कुरा भयो। त्यहाँबाट आएँ।
त्यो बाजे भन्नाले धर्मपुन?
धर्मपुन, हाम्रै मेरो साक्कै बाजे।
ए।
उनले पढाउँथे त्यही अहिलेको यो पिपलझरामा।
हजुर।
त्यो पिपलझरामा पढाउने। त्यहाँबाट बाजेले के भन्नुहुन्थ्यो भने, तँलाई फिस सिस लाग्न, आइज दिनैप्रति पढ भनेर भन्थे।
अनि अलिकति मैले कुरा काटेँ बिचैमा, त्यो बाजेले चाहिँ कहाँ पढेर पढाउन सक्ने भयो अवस्थामा
उनी चाहिँ इन्डियाको लाहोरे, पहिला इन्डिया र ब्रिटिस नछुट्टिँदै भर्ती भएको।
हजुर।
अनि इन्डियाबाट चाहिँ नि हाम्रो पश्चिम भेगमा चाहिँ सबभन्दा पहिला सुब्दार भएको रहेछन् क्या।
ए।
अनि धर्म सुब्दार भन्यो, धर्मपुन सुब्दार भन्यो भने यो खोवा जसले पनि चिन्ने जताततै। त्यस्तो चाहिँ नि
यो स्कुलको महादेव माविको इतिहासहरू खोज्दै जाँदाखेरि धर्मपुन भेटियो, सुरुवात गरेको देउरालीबाट। अनि यो स्कुल सुरु हुनुभन्दा अगाडिको सबै थाहा रहेछ तपाईँलाई। सुरुमा त्यो बाजे धर्मपुनले कसलाई पढायो होला, अलिकति याद छ?
त्यो बाजेले पढाउँदाखेरि मलाई फेरि काका बाबुले छोरा बनाएर मलाई सिङ्गापुर लिएर गए।
हजुर। ए।
अब सिङ्गापुर लगेपछि 3 वर्षसम्म म सिङ्गापुर बसेँ।
हजुर। कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म 7 वर्षमा को चाहिँ नि गएको त्यति बेला। 7 वर्षमा चाहिँ नि गएपछि 3 वर्ष बसियो।
हजुर।
3 वर्ष त्यही सिङ्गापुरमा पढियो। चाहिँ नि उहाँ त सुसु क्याती म्याती कखरा सखरा नहुने रहेछ अरे, एकचोटि 1 क्लास हुने रहेछ अरे।
ए।
त्यहाँबाट 2 क्लाससम्म चाहिँ नि पढेको हो मैले बल्ल। त्यही सिङ्गापुरमा।
हजुर।
त्यहाँबाट 3 वर्षमा चाहिँ नि फर्केर आइयो।
ए।
त्यति बेला त्यहाँको कमान्डिङ साहबले, तेरो छोरालाई चाहिँ नि म यहाँ पढाइदिन्छु, भर्ती बनाइदिन्छु, मै छाड्नु आउँछु, यहीँ छोडेर जा भनेर चाहिँ नि भन्यो।
हजुर।
जम्मै चाल पाउँछु मैले त्यो जम्मै कुरै। अनि आमा चाहिँ मान्दैन भनेर उयो धोर धोर रहने क्या।
ए।
आउँदै हुँदैन भन्दै त्यसरी चाहिँ नि लिएर आएँ।
ए।
लिएर आएँ र यहाँ आएर पनि अब त्यति बेला त अब चाहिँ नि दुईटा तिनटा बच्चा नि भइसकेको थियो के अरे।
हजुर।
त्यहाँदेखि त अब धरालोमा त।
ए, भाइ बहिनीहरू हेर्नलाई?
भाइ बहिनीको चाहिँ नि धरालो।
हजुर।
ऊ पढ्नु जाने त कुरै हरायो। अनि हाम्रो अहिले भन्नुपर्दाखेरि बिचरा उनी स्वर्गवास छन् कि नर्के छन्, अब स्वर्गै हुन् भन्नु पर्यो, नन्दु।
हजुर।
अहिले उसको छोरी सेन चाहिँ मेरो कान्छा छोराले लिएछ भन्नु पर्यो।
हजुर।
अब सम्धि पनि पऱ्यो, ऊ बेला त हामी दुई भाइ सानो लाउँथ्यौँ।
ए।
त्यो अब म भरथान बस्ने होइन।
हजुर।
फकाइलाई जम्मैलाई दुई भाइ सानो लाउने पुरै। त्यस्तो थियो अरे। अनि त्यति बेला स्कुल पढ्नु जाने भनेर चाहिँ नन्दु मान्छे भए।
हजुर।
यो चामे भयो।
हजुर।
सिरानको चाहिँ नि किस्ने भयो।
हजुर।
यिनीहरू चाहिँ पढ्नु जानुपर्छ भनेर रुने है। म चाहिँ पढ्नु जानु नपाउने भनेर रुने। लौ खा। त्यस्तो थियो के जमाना, बाफरे।
अनि जानुभयो कि भएन त?
कहाँको पढ्नु जानु नि, म त पढ्नु जानै नपाउने भएको रे।
अनि त्यो धर्मपुन बाजेले केमा पढाउनुहुन्थ्यो? त्यो पाटीमा पढाउनु?
पाटीमा, पाटीमा पुरै त्यो खरी पाटीमा चाहिँ नि यो आँगर के?
खरीले लेख्ने कि आँगरले?
आँगरले चाहिँ नि कालैहरू चाहिँ नि दल्यो ओर्टै पोर्टै। अनि खरी।
हजुर।
खरीलाई चाहिँ नि एउटा टुप्पा डुला छेरेर यहाँ ख्वास्सै होर्यो हराउँछ भनेर अनि हत्तेले चाहिँ नि बुढाले लेखिदिने के अरे।
ए। अनि फी चाहिँ एक माना के थियो भन्ने, एक माना अन्न थियो भन्ने कुरा सुनिन्छ, साँच्चै हो?
है त्यो चाहिँ फिस त अब कति थियो के थियो मलाई अलिक ख्याल छैन, म पढ्नु गएको पो, उति पढ्नु पनि गइएन, त्यही 2-4 दिन गइए होला पहिला सुरुमा।
हजुर।
ताटो उताबाट 3 वर्ष बसेर आउँदाखेरि त बाजेले चाहिँ नि छोरेछन् पढाउनु। अनि त्यति बेला त चाहिँ अब बास्केटको मास्टर भए,
यो गोपीराम।
गोपीराम रोड भए, अनि यो हाम्रै खमाए भान्जी सुबदारको छोरी खमाए, तिनीहरूले अलिअलि पढाउने भन्ने कुरा भएर रहेछ।
हजुर। हजुर। हजुर।
अनि त्यो खमाए भान्जीले नि के भन्नुभयो भने म उता आएर सिङ्गापुर 3 वर्ष बसेर आउँदाखेरि लौ तन्जा पढ्नु आऊ भन्ने त्यसै त्यसै अति गर्ने के।
ए।
अनि भाँगरा बुनेछन्, गादा गादा बुनेछन् र गादा ओह्राइदिएर पठाए मलाई।
गादा।
एक दिन म स्कुल गएको त दिनैप्रति आउनु है भनेर भने।
हजुर।
के हेर्नु घर गएको त मानिकन आमाले मानिकन चुटे गरे, छिट्टो गादा फर्काइन्छ कि मारौँ भन्छन् गरे।
पहिला किताबहरू हाल्ने चाहिँ त्यो गादा थियो, भारी सामान हाल्नलाई।
अब झोला सोला त अब केही नभयो के, त्यही गादै गादा नै जन त्यस्तो चलन त्यति बेलाको।
ए ए ए।
अब हुन सक्ने अलि राम्रो लाउनेहरूले चाहिँ नि अब फुल हालेको गादा सेतो गादा ओढ्थे के अरे, नत्र त्यति बेला त कथेले गादा त्यो पुवाको।
अनि त्यही ए ए पुवाको। अनि के त्यो स्कुलकै बारेमा अलिकति बताइदिनुहोस् न, त्योभन्दा अगाडि के भयो, अनि त्यो गोपीराम बाजेहरूले पढाउने अवस्थादेखि पिपल झरामा पढाउनु भयो सुरुमा, त्यसपछि त्यहाँ घरहरू बन्यो, सानो के अरे ढुङ्गाको घर, ए स्कुल बनाएर पढाए।
पञ्चायत भवन भन्ने थियो त्यहाँ एउटा पञ्चायत भवन भन्ने थियो, त्यहाँ चाहिँ पढाउनु सुरु भयो। अब त्यति बेला त्यो पञ्चायत भवन बनाए, त्यहाँमा चाहिँ पढाउनु सुरु गरेँ।
हजुर।
अनि आखिरीमा त्यो पञ्चायत भवनलाई चाहिँ नि फेरि क्यान्सल गरेर अहिले वर अहिले यो वडा कार्यालय बनाएको छन् नि,
हुन्छ हुन्छ। ए
त्यहाँमा अलि यतै अझै अलिक अलि यतै खाली ठाउँतिर धन्दै धन्दै त्यो ग्राउन्डलाई छुने गरेर हत्ता थियो दुई ताले घर, दुई ताले घर थियो, हत्ता थियो स्कुल, स्कुल त्यहाँ थियो।
ए
5 कक्षासम्म चाहिँ पढ्नु पाउँछ अरे भन्थे, म त स्कुल जानु नि पाइएन गरे।
त्यहाँबाट फेरि यहाँ गाउँमा सर्यो भने स्कुल?
त्यहाँदेखिबाट चाहिँ नि फेरि यहाँ सारे यहाँ निकै वर्ष चाहिँ नि पढाएँ यहाँ। अब यहाँ दुई ताले लामो गजबको बनाएको थियो।
यहाँ त मैले पनि पढेको, भीमबहादुर केसी हेड सर हुनुहुन्थ्यो, त्यसपछि उता सर्यो, अहिले चाहिँ उता छ।
बल्ल पछि फेरि उता सारे। र त हाम्रो गाउँमा चाहिँ नि भन्नुपर्दा एकै ठाउँमा स्कुल भइदिएको भए गाउँलाई पनि अलिक सुविस्ता हुन्थ्यो होला।
हजुर।
घरिका उता सार, घरिका उता सार, घरिका यता सार गरी गरेर त्यो सार्नाले चाहिँ नि यहाँको जनताहरूले धेरै दुःख भोग्नु परेको होला।
बनाउँदै बनाउँदै है।
मैले सम्झिँदा यो सोच्दाखेरि भएकै रहेछन्, अब दुःख भोगेकै रहेछन्।
हजुर। अनि स्कुल।
अनि जिम्बाल बुढाले
हजुर। हजुर।
एकपटक भाषण गर्दाखेरि के भन्नुहुन्थ्यो भने, ल हामी चाहिँ स्कुलले छ नि साह्रै गाह्रो, अब थरी कुम्लो बोकेर जाम कहाँ जाम, यहीँ बसौँ, झारै झाराले चाहिँ नि उठी बास उठी बास, अब जनता त अब चाहिँ झारैले चाहिँ नि सकिने भए खानु त परै जाऊ भन्ने कुराहरू पनि जिम्बाल बुढाले चाहिँ नि भाषण गरेको मैले थाहा पाउँछु।
हजुर। ए।
अनि हुनु पनि सालमा कम्ती भनेको 25-30 दिन त झारा तिर्नुपर्ने, साल नै पर्छ, त्यस्तो थियो क्या त्यो त्यति बेलाको चाहिँ नि चलन।
हजुर। ए। स्कुलको मात्र नभएर बाटो बनाउने, त्यसपछि यो ग्राउन्ड बनाउने, पानी खाने पानीको हो पहिले गाउँलेले है।
अब बाटो घोरेटो बाटो बनाउने चाहिँ नि त्यस्तै त्यस्तो चाहिँ नि थियो।
आजभोलि त।
पानीको त त्यति बेला वास्तै थिएन, अब उयो कहाँ छ कुवा,
ए। यहाँ बस्दा पनि कहाँबाट ल्याउनु हुन्थ्यो त्यति बेला पानी?
अब हेकोहरूले चाहिँ नि उपरको परधारा खान्थे कुवामा, अब भरथान चाहिँ नि त्यो त्यतातिरकोले चाहिँ नि त्यही गाउँ देउराली तल्लोपट्टिको चाहिँ नि कुवामा, अनि माथि काफलकोतिरकोले चाहिँ नि अहिले त्यही ओखरनेमा त्यसरी त्यही उयो कुवामा भरेर खाने धारो सारो भन्नु थियो।
ए ए। हजुर हजुर। त्यति बेला चाहिँ तपाईँहरूको डिङ्गाहरू, भैँसीहरू, गाईहरूको थियो कि कति थियो लेकतिरको?
आमामामामा त्यति बेला त चाहिँ नि डिगा पाल्ने भनेदेखि त घरै पछिमा चाहिँ नि 5वटा डिगा नभएको घरै थिएन त्यति बेला।
ए ए।
नत्र हनेवालाको त 15-16 वटा गाई, 5-6 वटा भैँसी।
हजुर। तपाईँहरूको नि, तपाईँहरूको सम्झँदा?
हाम्रो त चाहिँ नि म पनि अगोठो नबसेको होइन, मैले दुईवटा गाई पालेर 18 वटासम्म बनाएँ।
हो।
दुईवटा गाईले।
हजुर।
चाहिँ नि एउटा भैँसी पालेर पाँचवटासम्म बढियो।
हजुर।
कोही अब कोही बेच्ने के हेर्ने गरेर अन्तिममा त्यो पाँचवटासम्म भयो। त्यसै गरेर 18 वटा गाई, पाँचवटा भैँसी, उहाँ अन्तर नेवार चाहिँ नि गोठ लिएर चाहिँ नि उहाँ बस्ने।
त्यति बेला त यस्तो दुःख गरेर काम गर्दा काम गर्दा नि 6 महिना नि खाना नपुग्ने है त्यति बेला।
कहाँ पुग्ने नि, मरे मरे काम गऱ्यो चाहिँ नि 6 महिना खानु पुग्नु गऱ्यो, 6 महिना त खोजेर खाने।
ए।
खोजेर खायो भाइ, त्यो कोदो फानो नपाएर फत्तेनाम।
अनि के त्यति बेला नुन चाहिँ कहाँबाट बोक्नुभयो?
नुन त भोट।
भोट।
भोटको सेतो नुन।
यहीँ आउँथ्यो?
यहीँ पनि अब भोटेहरूले बोकेर नि ल्याउँथ्यो।
हजुर।
चौरी झोपाले चाहिँ नि बेखोलासम्म बोकी ल्याउँथ्यो। ऊ उहाँ त्यो राखु थावला भन्ने चाहिँ नि थियो, होइन, के भन्छ यो धिरचेङको चाहिँ नि माथि धिरचेङको टाउको भन्ने हत्तासम्म आउँथ्यो, झन् धेरै हत्ता जान्थ्यो।
ढिक्का नुन, ढिक्का नुन।
ढिक्का नुन पनि हो, तर धुलो मसिनो पनि हुने, सेतो के उँभोको नुन।
धुलो पनि आउँथ्यो। पछि यो माले ढुङ्गाबाट नुन बोक्यो भन्ने कुराहरू छ।
यो त अब पछि अहिले खाइराख्ने नुन त त्यो ढेक्का नुन हुन्छ नि।
हजुर।
हो, त्यो आयो इन्डियाबाट।
ए।
इन्डियाबाट आयो, उताको नुन बन्द भयो।
ए।
बन्द भएपछि सबैले त्यो नुन खाने चलन गर्ने भन्दाखेरि जुम्रा पर्छ अरे, यो नुन खायो भने त, तलको नुन खायो भने त। अनि डिँगा पनि डिँगालाई खुवायो भने खुल्किन्छ अरे भनेर भन्थे त्यति बेला। अहिलेसम्म त्यही चलिरहेको छ अरे, अब खै त्यही खाएका छन्।
अनि के यो हाम्रो गाउँको नि बेखोला गाउँको चाहिँ सदरमुकाम मुस्ताङतिर छ थियो भन्ने कुरा छ।
मुस्ताङ। मुस्ताङ।
त्यसको बारेमा अलिकति बताइदिनु त।
3 दिन लाग्ने। हाम्रो यहाँ दलप्रसादको बाउले एउटा मलायाबाट चाहिँ नि कारतुस लिएको रहेछन्। पास भएको।
ए।
त्यो वर्षेनी पर्थ्यो, पास गर्नु जानुपर्ने।
हजुर।
3 दिन लाग्ने जाँदै, आउँदै 3 दिन लाग्यो। आउँदा त 2 दिनमा आइने भयो। तर 5 दिन त, 6 दिन त काहीँ नजा लाग्ने भयो।
के के त तम्सुकहरू बनाउन, सबै के के बनाउनुलाई सबै उतै जानु पर्ने?
सबै अब त्यो चाहिँ घर जमिन जग्गा पास गर्नुको लागि, खेत सेत किन्नुको लागि सबै वहीँ पुग्नु पर्ने के।
अनि पछि चाहिँ बेनी सर्यो है यता?
पछि चाहिँ हामीले थाहा भयो, त्यही दलप्रसादको बाउले रिसले जहाँ ठाउँमा चाहिँ बन्दुक सालमा चाहिँ नि अब चाहिँ नि दिने सधैँ आउनुपर्ने, एकपटक आउनै पर्ने, अब हप्ता दिन त त्यहीँ जाने।
हजुर।
अब खानु पर्यो, त्यो केही मार्नु छैन, केही छैन, हान्दा भनेर चाहिँ नि त उतैतिर सित्तीमा फालेछन्, बेचेछन्।
ए।
बेचेर चाहिँ पास पनि उतैतिर दिइसकेर कति 10-11 दिनमा बल्ल फर्किए। फर्किएपछि त्यो दलप्रसाद जन्मिएको नै थिएन।
ए।
बल्ल चाहिँ नि यता सर्यो सदरमुकाम। सरेपछि बल्ल सजिलो भयो नि सबैलाई।
ए।
अब माथि जानु नपर्ने, जाडो टाइममा चाहिँ नि आमामामामा, त्यो माथि त कहाँको सक्छ त, सक्दै नसकिने के रे।
अनि त्यति बेला के यो बेग र बान्दुक चाहिँ छुट्टै छुट्टै गाउँ थियो भन्ने कुरा छ।
अब त्यति बेला त पञ्चायती व्यवस्था, हजुर। पञ्चायती काल थियो अरे। पञ्चायती व्यवस्था हुँदाखेरि बान्दुक र बेग छुट्टा छुट्टै अलग अलग थियो। तर पछि चाहिँ नि यही भीमप्रसादले कानो कानो के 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 गरेर गफाएको हो कि।
ए।
गफेको, गफेयो। उनीहरूको चाहिँ नि कस्तो किसिमको भने भीमप्रसादको पालामा जहाँ चाहिँ भोट आउँछ त्यसलाई चाहिँ नि दुई भाग गरिदियो।
ए।
जहाँ भोट आउँदैन, जहाँ एकै ठाउँमा गफ्याइदियो। त्यस्तो चाहिँ नि राजनीतिक रहेछ कि त्यति बेला त।
ए।
त्यस्तो चलन पनि बुझ्छु म। र त्यसरी चाहिँ नि त्यसरी गफाइदिएको हो, गफाइदिएर त अहिले छुट्नु त भन्छन्, छुट्टिए पो।
ए।
छुट्टिँदै छुट्टिन्न त।
यो गाउँको समाजको कुराहरू फेरि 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 जोड्नेछु। तपाईँकै व्यक्तिगतमा तपाईँ त सानैदेखि एकदमै फुर्तिलो, गेम खेल्ने, कहाँ कहाँ कुनै गाउँ गाउँमा जितेर आएको भन्ने कुराहरू मैले सुनेको छु। त्यसको बारेमा बताइदिनु त, के भलिबल खेलेर।
हाम्रो यो बेग भनेपछि यो ठेटर नाच भन्ने त्यति बेला चाहिँ नि छोरा मान्छे सारी लाएर नाच्ने चलन थियो।
हजुर। हजुर।
छोरी मान्छे नाच्न थिए।
ए।
छोरी मान्छे त कोही चाहिँ नि नाच्ने भन्ने त उयो कोही नै थिएन।
हजुर।
अनि छोरा मान्छे चाहिँ नि सारी घुमाएर चाहिँ छोरी मान्छे बन्यो।
हजुर।
त्यहाँबाट नाच्ने चलन थियो। अनि त्यति बेला नाच्ने भनेपछि आमा चिम्खोला भरामा गएको राममा राम दिनमा 3 पटक नाच्नुपर्ने।
छोरी बनेर केटी बनेर?
अब हामी सानै।
ए।
अनि त्यसरी नाच्नुपर्ने, बाप भई बाप भई बाप, एक हप्तासम्म बस्दाखेरि त दिनको 3 पटक नाच्दा त के को बा मान्छे त उठ्नु नसक्ने बस्नु नसक्ने जस्तो त गरेर लाग्यो क्या।
चिम्खोलाको भूमि पूजामा?
होइन, भरामा।
भरामा। ए।
अब चाहिँ उहाँ धेरै सुबदार भएको ठाउँ रहेछ त्यहाँ। इन्डियाको धेरै जसो झन् इन्डियाको सुबदार रहेछ नि त्यहाँ। त्यो सुबदार घर गएर नाच्नै पर्ने रे। बा दिमाग खा त्यसै आखिरीमा रोएँ टारे म त झन् त आत्तिएर के।
हजुर।
एक हप्तासम्म भइबस्दा त अब आत्तिएछ, अतेक लाग्यो होला, रोएँ। रोएँ त यही भरथानको चामु भए, यो फाँटको कालोहरू भए, चाहिँ नि माथि तिखेहरू भए, यिनीहरू के अरे तन्द्रीहरू अलि यिनीहरू त्यति बेला चाहिँ नि नरिवल र चिनी मिसाएर खाने चलन रहेछ त्यति बेला।
हजुर।
अनि बिस्कुट सिस्कुट यताउता उति नपाउँदो रहेछ, मिठाई सिठाई नपाउने भएको रे।
हजुर।
नरिवल र चिनीको डल्ला।
हजुर।
दिनै फकाउँदै गर्छन् ठाउँ रे, त्यसो गरेर गरिन्थ्यो।
अनि गेम के गेम, भलिबल
गेम खेल्ने पनि हाम्रै बेगको चाहिँ त्यति बेला स्टार्टिङमा एकदम नाम कमाएको साह्रै, नाच्नेमा पनि नाम कमायो।
हजुर।
गेममा पनि नाम कमायो।
त्यो हजुर।
किनकि त्यति बेला यो बेगको मान्छे चाहिँ नि कस्तो खालको मान्छे रहेछ, यिनीहरू चाहिँ के कहाँबाट सिकेर आउँछ, अब गेम पनि त्यहीँकै राम्रो छ, नाच पनि त्यहीँकै राम्रो छ।
हजुर।
भनेर भन्थे के। म चिम्खोला गेम खेल्न जाँदाखेरि ऊ बेगको उराउने केटा आयो, ऊ ऊ ऊ भन्थे होला। उराउने केटा रे। अनि अझै लाइन छोकरा अरे त्यो त।
ए।
अब सिङ्गापुर बसेर आएको
लाइन छोकरा रे? त्यो भनेको के हो?
लाइन छोकरा भनेको चाहिँ नि लाहुरेको छोरा। लाहुरेको छोरा। लाहुरेको छोरालाई चाहिँ नि लाइन छोकरा भन्ने चाहिँ नि चलन।
अनि को को हुनुहुन्थ्यो नि टिममा तपाईँहरूको?
टिममा हामी चाहिँ नि यो जसबिर छ है माथि अझै जिम्दैछ।
हजुर।
जिम्दैछ। त्यो जसबिर र म हो उराउने, साँच्चैको उराउने भने नि।
त्यो जसबिर साँच्चै राम्रो प्लेयर हो पहिलाको?
एकदम राम्रो खेल्थ्यो के त्यो, छिटो छिटो
खस्न बल चाहिँ खस्न नदिने।
छिटो, साह्रै छिटो थियो।
अरू?
त्यसरी यो र म चाहिँ नि चिम्खोला गयो भने त ऊ यो दुइटा त उराउँछ रे के, उराउँछ रे भन्ने।
अरू हजुर।
त्यहाँबाट मलाई चाहिँ त झन् ऊ त्यो त चाहिँ नि लाइन छोकरा हो रे त्यो भन्ने त्यस्तो चाहिँ नि कुराहरू गर्थे।
ए ए।
त्यस्तै त्यस्तै कुराहरू चिम्खोला भयो, दगनाम भयो।
अरू अरू टिमहरू को को हुनुहुन्थ्यो?
अरू अरू टिममा त हामी त्यति बेला सबै यहीँ गाउँकै हाम्रै राल केटाहरू।
जस्तै को को हुनुहुन्छ, नाम याद छ?
अलिअलि याद त आउँछ, आउँछ नै त्यति बेला नको खेलेकोहरू चाहिँ नि। अब हामीहरू चाहिँ नि यहीँकै गाउँको भनेपछि अब त्यो जसबिर सबभन्दा प्लेयर भन्ने त्यो र म थियौँ के अरे।
ए।
चाहिँ नि उराउने भन्नेहरू चाहिँ नि।
ए।
अरू बाँकी त कहिले लाहुरेहरू नि मिसाइन्थ्यो।
ए।
कहिले चाहिँ नि अब अलि अलि बुढापाकाहरू मिसाइन्थ्यो।
सिलहरू?
हाम्रो बलबहादुर बले, त्यो भरथानको बले भन्ने, मने भन्ने तिनीहरू थिए। कान्छा चाहिँ त्यो किस्ने भने चाहिँ पटक्कै खेल्न थियो। त्यसै त्यो मान्छे त अल्कु अल्कु साह्रै खेल्ला जस्तो हत्ताको पारै नल्याउने के, त्यस्तो थियो के।
अनि त्यो सिलहरू पनि पचाएको भन्ने कुरा छ, जितेर ल्याएको भन्ने कुरा छ।
सिलहरू त त्यति बेला सिलको चलन थिएन हामी खेल्दाखेरि।
के के थियो पुरस्कारहरू?
त्यति बेला पुरस्कार चाहिँ नि उही पैसै मात्रै हुन्थ्यो।
त्यो खसीहरू, राँगोहरू?
कता कति कुखुराको भाले राखेको हुन्थ्यो, खसीहरू नि खाइएन हामीले।
पैसा चाहिँ कति जित्नेलाई कतिहरू थियो त्यति बेला?
पैसा चाहिँ त्यति बेलाको चलन के को बडा मुस्किलले त एउटा गाउँमा गएर जित्यो भने 15 रुपियाँ, 16 रुपियाँ त्यस्तै।
त्यो नि ठुलो पैसा हो नि
त्यो नि त्यो धेर हो नि।
हो।
अनि त्यसो गर्दा गर्दै गर्दै अब फेरि फुटबल खेल्ने भन्ने कुरा आयो। फेरि फुटबल खेल्नेमा चाहिँ नि अब म त अब सिङ्गापुरमा हुँदाखेरि फुटबल खेलेको है।
ए।
अनि यो ब्रिटिसको रानी कुनै के जाति थ्याचर भन्ने थियो।
हजुर।
रानी।
ए।
दुई पटक छ भने मैले प्राइज थापेको हो त त्यो सिङ्गापुरमा त्यो रानीको हातबाट। एक पटक चाहिँ दुर्पिन थापियो। एक पटक चाहिँ नि त्यो घरबे खुकुरी हुन्छ, सुकाभरिको चाहिँ नि सुन भएको हुँदो रहेछ अब।
हजुर।
हो, त्यो चाहिँ नि थापियो। किन थापिएछ भन्दाखेरि त हामी विद्यार्थी क्लासको चाहिँ नि फुटबल खेल्दाखेरि राम्रो खेल्यो।
ए।
राम्रो खेल्यो भनेर चाहिँ नि बेस्ट प्लेयर दिएको रे उसले।
राम्रो।
त्यसरी चाहिँ नि दिएको रह्यो, थाहा पाउँछु म।
त्यति बेला चाहिँ यहाँ पञ्चायतकाल थियो होइन गाउँमा?
पञ्चायतकाल।
पञ्चायतकालको त्यो के अध्यक्ष के के भन्ने हुन्थ्यो नि, त्यो को हुनुहुन्थ्यो गाउँमा?
त्यति बेला त अब प्रधान पञ्च भन्ने चलन हुन्थ्यो।
प्रधान पञ्च।
प्रधान पञ्च, उप प्रधान पञ्च भन्ने चलन हुन्थ्यो।
को हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला जिम्माल थियो कि के हो।
ए।
पहिला सुरुमा।
हजुर।
त्यसको बाद गोपीराम भए।
हजुर।
त्यसको बाद फेरि ओर्फाले सुबेदार त पुसै भए।
हजुर।
त्यहाँबाट फेरि पनि पछि फेरि गोपीराम नै भए।
ए।
त्यसरी चाहिँ नि भएको हुन् र बल्ल फेरि गोपीराम हुँदाखेरि फेरि चुनाव सिस्टम आयो। फेरि आउँदाखेरि सबहादुरले जितेको हुन्।
ए।
जितेको हुन्। त्यसले गर्दा त
त्यो सबहादुर चाहिँ प्रथम गाविस अध्यक्ष भन्ने कुरा छ, साँच्चै हो?
को?
सबहादुर फगामी।
प्रथम। अब यो चाहिँ पञ्चायतकालबाट चाहिँ नि अब फेरि
बहुदल आयो कि के हो त्यसपछि?
बहुदल निर्दल पनि आयो।
हजुर।
बहुदल निर्दल आउँदाखेरि अब निर्दलले जित्यो, बहुदल हार्यो। त्यति बेला पनि उनीहरू थिए। त्यति बेला नि बहुदल निर्दलको पालामा पनि जिम्माल नै थिए अझै।
ए।
जिम्माल नै थिए। जिम्माल चाहिँ नि फेरि जिल्ला गएर त जिल्ला सदस्य भएछन्।
ए।
जिल्ला सदस्य भएछन् र अब फेरि प्रधान पञ्च त फेरि अर्को चाहियो।
हजुर।
त्यसले गर्दाखेरि फेरि गोपीरामले चाहिँ नि काम चलाएको हुन् के। अनि यहाँ देउरालीबाट चाहिँ नि कानाकोटी गरेर चाहिँ नि मैले उहाँ घर पुर्याएको हो त जिम्माललाई। अब कसले बोक्छ, कसले बोक्छ त, अरू त बोक्नु सक्ने यस्तो स्थिति भएन के अरे। अलि लाठे तन्द्री त म रहेछु। त्यहाँबाट मैले बोकेर चाहिँ बाजा बजाउँदै चाहिँ लगेको हुन्।
ए।
बाजा नि त्यति बेला त अब यहाँ थिएन के अरे, राखुवाट बोलाउनु पर्ने। राखुवाट बाजा लिएर आएको होइछन् के अरे। बाजा बजाउँदै लगेर चाहिँ नि कानाकोटी गरेर घर लगेर विभिन्न किसिमको।
तर यहाँ बेगो गाउँमा के यो भूमि पूजाहरू पुज्ने बेला अहिले जस्तै यो भैँचो साइलर गाउने, त्यो के अरे यानीमायाहरू गाउने त्यति बेला पनि झन् राम्रो थियो होला है?
ए, त्यति बेला त बाबै रात काट्थे के अरे नि। अब यानीमाया गाउनेहरूले रातै काट्थे। अब यो चुट्के भाषा गाउनेहरू, यो सिरफुले गाउनेहरूले चाहिँ रातै काट्थे।
हजुर।
चाहिँ नि त्यो धेर गीत गाएर, साह्रै बिहालै धेर गीत गाए, धेर बिगर्न लाए भन्ने, बिगर्ने भन्ने चलन त झन् थिएन के। त्यति बेला न चाहिँ नि बिगर्ने भन्ने त्यस्तो चलनै थिएन, बिगर्दा नि बिगर्न थिए। पछि गीत बन्द गरे।
ए।
गीत बन्द गरेर चाहिँ नि शुक्रबार मात्रै गीत गाउनु पाउने भन्ने चाहिँ नि त्यस्तो प्रस्ताव राखेर शुक्रबार चाहिँ नि गाउँथे, रात छर्लङ्गै पारेर।
ए।
र त्यो पनि पछि बन्द गरे।
ए।
कतै चाहिँ चाडपर्वमा मात्रै गाउने, कसैको बिहा व्रतमा मात्रै गाउने भन्ने चाहिँ सिस्टम आयो।
हजुर।
त्यहाँबाट त बन्द गरे नि त बल्ल पो बिग्रनु लाग्यो त मान्छे त झन् साह्रो। अब गीत गाउनु पाइन्न के अरे।
अनि मैले त्यहीमा यहीमा कुरा काटेर अगाडि बढेँ कि तपाईँहरूको त यो बेखोलामा नि होटल थियो अरे भन्ने कुरा सुनिन्छ, कति सालतिरको हो? तपाईँको त्यति बेला त कत्रो हुनुहुन्थ्यो?
बात चाहिँ लामो आउने हो कि।
ल, अलिअलि छोटो छोटकरीमा बताइदिनुहोस् त।
म चाहिँ नि अब भर्ती हुनु गएर म रिमा राख्यो। री, ए, भर्ती हुने त हुन्छ नि, ज्याठे भने चाहिँ नि यो देवीलाल फालियो। साथी हामी।
हजुर।
मभन्दा सानो हो हुनु त ऊ, तर खुब मिल्ने। तर ऊ चाहिँ फालिने, म चाहिँ रिमा बस्ने भयो। त्यहाँबाट अब जुन हुने साथी त फालियो।
हजुर।
ए, जाऊ रहन्छ भनेर आइयो हामी। आएको त म गएर त गल्लाले त मलाई त खोज्दो रहेछ करे। उहीको भोलिपल्ट त मान्छे त टाप कसेर भए पो टाप कसेर नेपाल आइयो करे।
कहाँ थियो र गल्ला?
त्यति बेला कुनाघाटमा।
कुनाघाट, ए।
कुनाघाटमा त्यसरी गएको।
हजुर।
त्यहाँबाट फालेर आइयो।
हजुर।
खोज्दै यहाँ खस्योलीसम्म आइछ गल्ला। अब गयो, अब त्यहाँ बसियो भए पो नाइट बसो टाप कसिन्छ।
ए।
त्यहाँबाट मान्छे त यहाँ घर आइगयो करे। त्यहाँबाट त्यत्तिकै हरायो। त्यहाँबाट फेरि पछि गल्लाहरूले चाहिँ नि खालि एक नम्बरै नाप्नै नपर्ने, एक नम्बरमा राख्ने मलाई।
हजुर।
अनि कुइने मङ्गलेको चाहिँ नि गल्ला थियो, यहाँ राखुको गल्ला थियो, चिमखोलाको गल्ला थियो, यिनीहरूले एक नम्बरमा राख्ने, जसले भए पनि एक नम्बरमा राख्ने त्यस्तो। अनि यहाँ राखुकोले चाहिँ नि मेरो छिमेकी हो, मैले लान्छु भने उसले जितेछ।
ए।
जितेछ। र तिहारको चाहिँ नि पर्सि भाइटिका छ भन्दाखेरि भाइटिकाको भोलिपल्ट टिका लगाएर जाने भन्ने हाम्रो प्लानिङ थियो। अनि भाइटिका पर्सि आउनु छ भन्दाखेरि आज जसो चाहिँ नि म ऊ माथि सिरबारीको अलि माथि न त्यति बेला दार बन्चरो पनि मजाले खेलाउने म चाहिँ सिपालु थिएँ। गएर चाहिँ नि यो भेल्से के यस्तो यो भेल्से, एक जोडी भेल्से ल्यायो भने पौडीमा कट्टी हिँड्ने, त्यो भेल्से त 1 घन्टामा काटिन्छ है।
हजुर, हजुर।
अनि त्यो माथि घुये मामा र म, उनले एक जोडी मैले एक जोडी काटेर ल्याउने भन्ने गएर त मैले बन्चरो खेलाउँथेँ, हेनको रुङ खोर्ने, र रुङ खोर्ने बन्चरो त्यस्तो लाग्ने बन्चरो खेलाउने के। गएर काटेर काटेको त दिउँसै छ करे, ए एकछिन त आराम गर्ने पो भान्जा भने त्यो मामाले र ल त नि भनेर चाहिँ नि यसो त्यो बसेको त हामी त निदाइएछ, दुइटै निदाइएछ। ऊ बाँधको मुनि मुनि घाम पुगेछन्।
हजुर।
त्यहाँबाट उठेको त ओहो रात बढ्ला जाने पो भनेर चाहिँ नि उठेर हिँड्नु लाग्यो। उनी त हिँडे, अलिकति यस्तो हुँदो जाने, यस्तो सम्म हुँदो जाने थियो। उनी चाहिँ त्यो डिल काटिरहनु गए, म चाहिँ यो बोकेर 1 घन्टा काँधमा बोकेर बन्चरो समातेको त यहाँ त्यसो ठुलो बन्चरो त्यो घर डर लाग्ने जस्तो लाग्ने बन्चरो। त्यहाँबाट गादा थियो।
हजुर।
गादामा यसो ख्वास्स हालेँ।
ए।
ख्वास्स हालेर चाहिँ नि यसो दुई काप के हिँडेको थिएँ, उत्तनाङ्गे छाटिएर मेरो त यहाँ बन्चरो गारियो करे। एक पत्री गादा, अनि लिवासको ज्याकेट।
हजुर।
अनि यो झाँगी पनि लिवासकै थियो, त्यो पनि अझै माथि आएछ, माथि लगाइएको रहेछ। त्यो लिवासको प्यान्ट, त्यहाँबाट कमेस, भेस्टा, पाँचवटा कपडा काटेर गारिएछ त्यो बन्चरो। बन्चरो गारिएछ, घुद्रुङ हुन त सुन्थ्यो अरे त्यो घुये मामाले, डिल काटी गइसकेको थियो अलि तलै। त्यहाँबाट म त यसो छामेको त बन्चरो गारिएछ करे, यसो झट्का गरेर त निस्किएन पो। त्यहाँबाट घुँडा टेकेँ, घोप्टो भएँ, यसो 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 छामेको तातो न तातो भुल्लुल्लुल्लु रगत आउँछ। चाइना जुत्ता लगाएको। चाइना जुत्ता चाहिँ नि हेर्नु जम्मै तोरो तोरो लाछ। हत्तेरी साह्रै ठुलो काटी चाहिँ के हो गाँठे भन्ने मन भयो। यसो यसो छामे, बन्चरो त जम्मै गारिएको छ करे। ला, ल खत्तम भएछ, ल अब भर्ती नि हरायो भन्ने मन भयो। त्यहाँबाट घुँडा टेकेर यसो फेरि अर्को झट्का गरे, निस्किएन पो। त्यहाँबाट मानिकन चाहिँ नि सानो सानो त्यो कामीले गोल पोलेको के, गोल पोलेको चाहिँ नि थियो खाल्टो, त्यहाँमा त्यो घुँडा टेकेर आँखा चेम गरेर त्यो झट्का हानेको त बल्ल निस्कियो बन्चरो। बन्चरो निस्कियो। बन्चरो मैले दाहिने हातले यसरी घुइँकेको थाहा पाउँछु। त्यहाँ अलि पाखा पाखा छ, अलि तल न ढाड थियो। अलि ढाड छ त्यो सिरबारीको अलि माथि त्यो पराधारा, पराको झराको छेउछेउतिर उतातिर त कता यसरी फालेको त पाउँछु। त्यहाँबाट त म त अब भर्ती हुन्छ हरा, मेरो त यो कन्ना भाँच्चियो त म उठ्नु बस्नु हुन्न भनेर के। अझै चाहिँ नि त्यो खोला छ, खोला त्यो रगतको खोला छ, त्यही नै अब उठ्ने र बस्ने गर्ने छु म चाहिँ। कन्ना भाँच्चे भए उठ्नु बस्नु हुन्न, फुक्लो कि फुक्लिन भनेर चाहिँ नि उठ्ने बस्ने गरेर त रगत त त्यसै त दुइटै, यो दुइटै खुट्टा त धारो अरे त के अरे जुत्ता भरिएर फालिएछ। जुत्ता भरिएर पनि अब ल तल हट है गरेर, त्यहाँबाट है गरेर त के भयो, किन आउनु भन्ने कुरा भयो। म त लोटी र बन्चरोले काट्यो भनेर त के हो, के कसरी भन्दै तिनले चाहिँ नि आफूको दारपात बल्दरै लो फालेर दौड्दै आएँ। आएर त चाहिँ नि कहाँ के अरे काटेर कहाँ भनेर र खै कन्ना काटेछ, कत्रो काट्यो के अरे, गाधा बन्चरो हालेको त उत्तराङ्गी छाटियो, यस्तो भयो। अब पर्सि निकोर्सी अब टिका लगाएर काना गोर्सी त अब भर्ती जाने भनेको परे हरायो मार्यो गाँठेमा, अब के हेर्ने हो भने म। तर खै खै कत्रो काटेछ यसो हेरेर त बाफरे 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 बाफरे, त्यो मान्छे त काली र होइन, ए के जाने गरेर काटेको हुन्छ बा भयो भन्छ अरे झन् साह्रो। मैले देख्न गरेँ अब ठिकै छ के भन्ला हुन त झन् काली र बा भइ बा भइ बा भइ के अरे काटेको बा भइ बा भइ बा यत्रो त्यसै काली छैन मान्छे त। अनि उनीको खोल्तीमा चाहिँ नि त्यो भण्डरको बलवीर भन्नेले मादेले बुढाले पाते झुलो दिएको थियो। के यति हो त्यो पाते झुलो जम्मै नि त्यो निकाएछ आएछ यहीँभित्र। मेरो गलौन्दी थियो, गलौन्दीलाई चाहिँ चारपल्ट पटे चार दौनी पारेर यसो गर्दाखेरि बल्ल खाल्टा पुरिएको अरे के बाफ्रे, त्यो अलिअलि खाल्टा पुरियो जस्तो भएको अरे। त्यहाँबाट त म त अब त्यो रगत धेर गएर चाहिँ नि रातो सेतो पहेँलो के भएर त म त बङ्गै पल्टिएछु कुरे। पल्टियो, त्यहाँबाट बडो मुस्किलले पहेँलो फेरि अलिअलि भरिएछु। भरियो त पानीको जात छैन गरे त। त्यहाँ पानी पा भएर मलाई पानी खुवाइदियो भए म त्यति बेलै गइहाल्ने, मरिहाल्ने है। पानी नपाउने ठाउँ त्यहाँ, पानी नपाएको भएर बचिएछ। बचिएछ। त्यहाँबाट बडो मुस्किलले झन् नि त्यहाँबाट हताहत तल सिममा आउनुलाई 3 घन्टा लाग्यो। म बोकेर पनि नमिल्ने भयो चाहिँ नि लौरो टेकेर बिस्तारै हिँड्ने त 3 घन्टा त्यहाँ आइपुग्यो।
हजुर।
आएर 16 दिनसम्म चाहिँ नि घरभित्रको भित्रै, बाहिर निस्किनु नि सकिएन। 17 दिनको दिन बाहिर निस्किएँ र 18 दिनको दिन चाहिँ नि बेखोला झरेँ। अब चाहिँ नि भर्ती हुनु नि हरायो। अब चाहिँ नि काम गर्नु नि अब सक्नु त अब बन्चरो पनि अब नखेलाइ ल अब चाहिँ बाटोतिर लाग्छ नि भनेर बेखोला गएर चाहिँ नि यसै झुपडी बनाएर बसेको। 12 वर्ष ठ्याक्कै बसियो त्यहीँ।
त्यहीँ।
12 वर्ष।
बिहा गर्नुभएको थियो त्यति बेला?
त्यो एउटा छोरा, ठुलो चाहिँ छोरा जन्मिएको थियो कि त्यो कन्डा काट्दाखेरि। अनि भर्ती हुन जाने भन्ने पनि भनेको त हराएको अरे जानु। त्यहाँबाट त 12 वर्ष बेखोला बसियो।
12 वर्ष चाहिँ बेखोला। होटल।
त्यहीँ त्यतै बसियो। त्यहाँबाट बल्ल फेरि बाहिरतिर एप्लाई गरेर त 9,000 12,000मा चाहिँ नि एप्लाई गरेको।
हजुर।
अरब जानुको लागि त 9,000 पैसा राखेको थियो, एजेन्ट मरेर 9,000 भुस। एक पैसा सुको पैसा पाएको, पासपोर्ट नि पाएको।
अनि तपाईँ के धेरै विदेश बस्नुभयो।
अब
लु, त्यो विदेशको अलिकति छोटकरीमा बताइदिनुहोस् त, कहाँ कहाँ, कुन देशमा कति कति वर्ष बस्नुभयो भनेर।
त्यही भएर फेरि अर्को ठाउँ चाहिँ नि पासपोर्ट राखेर 25,000 फेरि 25,000मा एप्लाई गरेर आएँ। त्यहाँबाट यहाँ आएर यिनीहरूलाई चाहिँ नि यो तल्लो घरमा बसियो।
हजुर।
त्यति बेला बस्ने ठाउँ नि थिएन, त्यो चाहिँ कमाउने ठाउँ जग्गा पनि थिएन, के जात थिएन के अरे।
हजुर।
अनि यहाँ तल्लोपट्टि ल्यायो केटाकेटीलाई यिनीहरूलाई, हामी यहीँ बसियो। एक महिना त्यो बस्यो, त्यहाँबाट भिजा आयो। भिजा आएपछि त अब पैसा पाइएन। पैसा नपाएपछि अब त्यो अन्तिममा, अन्तिम भइसक्यो, बल्ल मुस्किलले बल्ल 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 काट हेनेकै हेनेकै आइमाईहरूले चाहिँ नि थत्रा थत्री सुन, 5 तोला सुन जम्मा गरेछन् र हो, त्यो जम्मा गरिदिएर गएँ म।
कहाँ चाहिँ, कुन देश जानुभयो?
म बहराइन गएको।
हजुर।
यिनीहरूलाई चाहिँ यो तल्लो घरमा महिनाको 25 रुपियाँ भाडा छारिरहेको। ल हेर्नुहोस् है, उ बेलाको 25 रुपियाँ भाडामा चाहिँ नि छाडेर गएँ। गएँ, त्यहाँबाट वहाँ गएपछि अब 4.5 वर्षमा बल्ल आइयो।
हजुर।
4.5 वर्षमा चाहिँ आएपछि ऋणहरू अलिअलि तिरियो, तिरिसकिएन। अझै फेरि अर्को पटक गएर आएर बल्ल ऋण तिरियो। त्यहाँबाट फेरि अर्को पटक गएर चाहिँ नि आएर चाहिँ नि यही जेठानको
त्यही देशमा जानुभयो?
यही घरहरू थियो। यो घरहरू चाहिँ नि खाने भन्ने कुरा भयो। ल त नि अब चाहिँ नि अब पैसा त पुग्न गरे, अब के गर्ने भने त्यहाँबाट जति छ देऊ, नभएको पछि कमाएर दिलौ भन्ने कुरा भयो। त्यहाँबाट 30,000 चाहिँ नि बाँकी राखियो। 3 लाख चाहिँ तिरियो। 3,30,000को घर हो यो।
ए।
ऊ बेलाको।
हजुर।
त्यहाँबाट त्यसै गरेर चाहिँ म चाहिँ फेरि साउदी गएँ।
हजुर।
साउदी गएँ, तान्टा त्यहाँ अलिअलि त्यहाँ पनि कमाइ राम्रो, उति राम्रो भएन। तान्टा फेरि कतर गएँ।
हजुर।
कतर गएर चाहिँ नि, कतर गएपछि त्यहाँ पनि ठिकै थियो, कमाइ ठिकै थियो। त्यहाँबाट फेरि साउदी नै गएँ, वहाँ अलिक कमाइयो। त्यहाँबाट फेरि पछि फेरि कतरै गएँ, बल्ल पैसा कमाइयो। पैसा त्यति बेला चाहिँ नि कमाइयो, तर पैसा कमाउने बेला बुढो भइयो करे।
टोटल्ली विदेशमा कति वर्ष बस्नुभयो?
30 वर्ष।
30 वर्ष।
ठ्याक्कै 30 वर्ष।
जिन्दगी त आधा आधा उमेर त लगभग विदेशै।
आधा उमेर त विदेशमै बिताइयो, त्यो खारी क्षेत्रमा, त्यो गर्मी ठाउँमा। बाफरे बा, कसरी बसेँ होला।
ए, अझै यहाँ यस्तो चोट भएको लागेको मान्छे।
यो चोट लागेको भए, यो चोट लागेकोले त मलाई के जस्तो नि भएन
पछि सन्चो भयो?
पछि सन्चो त भयो, तर भर्ती हुन जानु सकिएन, जे होस्। र मसँग भर्ती हुन गएको केटाहरू त्यही किस्नेहरू, भरथानको किस्ने नै हो। यो माथिको खुमेहरू भयो।
हजुर।
यिनीहरू हुन्, यिनीहरू भर्ती भए। होइन, यो भर्ती हामी यस्तो गोबर गणेश त अब सुबेदारहरू पनि भइयो भनौँ। यो चाहिँ नि भर्ती भएको भए, यो चाहिँ नि हन्ड्रेड क्याप्टेन त फालेकै हुन्थ्यो कि यो भन्दै कसम खान्थे यिनीहरूले।
हजुर।
फालेकै हुन्थ्यो, साँच्चै भन्नुपर्दाखेरि चाहिँ फालेकै हन्ड्रेड क्याप्टेन त यसले त सियोरै खान्थ्यो के सियोरै भनेर भन्थे यिनीहरूले।
अनि के त्यो 30 वर्ष विदेश बस्नुभयो, यो के अरे गाउँमै दुःख भोग्नुभयो, त्यति बेला खान नपाउने अवस्थाहरू हुन्थ्यो, तल गएर नि व्यवसाय गर्नुभयो। यसो सम्झेर ल्याउँदाखेरि, पुरानो सम्झेर ल्याउँदा जिन्दगी के जस्तो लाग्छ?
आहा, जिन्दगी त गाँठे मैले त अलिअलिको चाहिँ दुःख काटेको रहेन रहेछ जस्तो लाग्छ के मेरो विचारमा। किन भन्दा सानैमा अब बाआमासँग पनि बस्नु पाइएन।
हजुर।
अर्कैको चाहिँ नि अन्डरमा बस्नु पर्यो, अर्काको अन्डरमा चाहिँ नि काम गर्नु पर्यो। त्यहाँबाट अलिकति ठुलो भइयो र त फेरि बिहा भए जस्तो चाहिँ नि बिहा गर्नु परिहाल्यो। त्यहाँबाट बिहा गरेपछि त झन् ठुलो समस्या आउने रहेछ। ठुलो समस्या आयो। त्यहाँबाट विदेशतिर लागिएपछि त विदेशतिर झन् के को आमै, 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 आमै। भाइ खुट्टाले हिँड्ने भाग्ने ठाउँ भए त्यो गल्फ कन्ट्रीमा को बस्छ के, नेपाली कोही नि बस्न। उही त अब समुद्र अब झाँसैमा आउनुपर्ने होइन पो, बाध्यै परेर बस्ने हो त त्यहाँ। नत्र खुट्टाले हिँडेर भाग्ने ठाउँ भए मर्या काटे कोही नेपाली बस्ने त। भागी भागिहाल्छन् त।
जिन्दगी त त्यही सङ्घर्ष, सङ्घर्ष, समय चाहिँ
यतिको सङ्घर्ष होइन कि गाँठे, आमै के भन्नु साध्य छ र।
ए, यति धेर समय बिताउनुभयो, के अरे धेरै अनुभवहरू बटुल्नुभयो। अहिले गाउँ त फेरि निकै, गाउँ त सहर, सहर त गाउँमै आए जस्तो छ नि।
भनौँ अब चाहिँ नि अब म यी भयो टिभी। म यहाँ लिएर आउँदाखेरि यो जापान, मेड इन जापान भन्ने।
हजुर।
त्यति बेला नयाँ निस्किएको। कतरको चाहिँ नि 1800 रियाल हालेको हो यो।
हजुर।
यो लिएर आउँदाखेरि यहाँ बिजुली सिजुली केही थिएन गरे।
हजुर।
लिएर आएँ मैले। लिएर आएँ, लिएर के हेर्ने हो र? अब बत्ती छैन गरे, अब के हेर्नु? त्यहाँबाट त्यस्तै 2 वर्ष त्यत्तिकै बस्यो यो।
हजुर।
यहीँ घर बस्यो। अनि 3 वर्षको लगामा बल्ल यहीँ बिजुली आयो है। आयो। बिजुली आएपछि बल्ल म आएँ। म आएँ, त्यो यो त्यति बेला त क्यासेट हाल्ने हेर्ने ओर्ने डेकहरू हुन्थ्यो।
हजुर, हजुर।
हो, त्यो डेक 4/8 को चाहिँ नि डेक लिएर आएको थिएँ मैले। र यो तल्लो तलामा चाहिँ नि फिल्महरू देखाउने गरे रहेछ कान्छाले। म त अब 2 महिना, धेर बसेको भनेको 2 महिना, नत्र 1 महिना फर्किने त्यस्तो चलन थियो अरे। त्यहाँबाट हो, त्यसो गर्दाखेरि चालु गरेको आजै छ यो टिभी। बाफरे, 1.5 वर्ष भयो टिभी।
जमाना हुन्थ्यो नि पहिला, बाजेहरूले भन्थे, "कलियुग आयो, कलियुग आयो" भन्थे। त्यो भनेको चाहिँ के रहेछ जस्तो लाग्छ?
अब कलियुग आउँछ अरे भन्थे के अरे, भन्ने सुनिन्थ्यो। के रहेछ कलियुग भन्ने चाहिँ त्यस्तो फिलिङ हुन्थ्यो। आखिरीमा त लो, कलियुग त आफैले पो चाहिँ नि अब निप्जाइयो त यी अब भाइ अब।
अहिले त गाउँमै बिजुली आयो, बाटो आयो, हाई स्कुल आयो।
पुरै सबै टोटल्ली आयो त यहीँ। त्यही भएर सबै बाटोहरू पनि आएको रे, बिजुली पनि भयो भनेर चाहिँ यो बजारतिर बस्ने चलन पनि गरिनँ म।
ए।
त्यहाँबाट ठिकै छ, अब चाहिँ नि आफू जन्मिएको थालो, के गर्नु छ र बिच्चै जना बजार बसेर नि अब पेन्सन छैन, केही छैन। अब यो पैसा दुई चार पैसा कमाएको पैसाले खानु पुग्न।
हजुर।
गाउँतिर गए बसी बरु चाहिँ नि खेतीपाती गरे, यसो केही न केही जीव त होला नि भन्ने गरियो। त्यहाँबाट यसै गर्दा त झन् आलाले भएको पैसा नि यो घर बनाउने चाहिँ सुवा गरियो।
ए ए अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ नि? ठिक आरामै हुन्छ?
अहिले भनौँ प्रेसर छ मलाई।
हजुर।
प्रेसरको दबाई है विदेशैबाट खानु लाग्यो मैले। अहिले त 28-29 वर्ष भयो मैले दबाई खानु लाग्यो।
ए।
रेगुलर एउटा गेरा खानुपर्छ डेली।
हजुर। अनि देश विदेश सबै हेरिसक्नुभयो, यहाँ गाउँमा आएर पनि समाजसेवा गरिराख्नु भएको छ, राम्रो कुरा छ। अझै अझै पनि लामो समयसम्म के अरे तपाईँले समाजलाई योगदान दिँदै जानुहोस्। अनि अझ यो अवसर र यो समयको लागि यो कुरा गर्ने समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बाँकी कुराहरू केही भन्नु छ भने यो गाउँलेहरू देश विदेशमा छरिएर बस्नुहुने हाम्रो गाउँलेहरू अरूहरूलाई यो भिडियो हेरेर बस्नुहुने सबैलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
ल ल बाबा आमा सबैलाई नमस्कार छ मेरो चाहिँ नि। अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र माइती कुटुम्ब सबैलाई चाहिँ नि मेरो नमस्कार छ, आशीर्वाद छ।
हजुर।
चाहिँ नि अब विदेशमा रहनेहरू कसरी बसिन्छ भन्ने कुरा सबै थोक थाहा छ मलाई पनि।
जहाँ भए पनि सङ्घर्षै गर्नु पर्यो।
जहाँ भए पनि अब दुःख होला सुख होला, अब दुई चार पैसा कमाइयो भने गाउँमा आयो बल्ल सुख जस्तो देखिने हो।
हजुर।
विदेशमा हुँदाखेरि अब चाहिँ नि अब दुःख भन्ने चिज त अब विदेशमा जतिको दुःख यहाँ गाउँघरमा गर्ने हो भने त त्यसै मान्छे त धनी हुन्थ्यो, तर गरिँदैन हामीले।
हजुर। हजुर।
किन भन्दा यहाँ आउँदाखेरि चाहिँ अब आफ्नै कसैको अन्डरमा हुँदैन, आफ्नो खुसीको हुन्छ। काम गर्नु लागे गर, गर्नु नलागे नगर। अनि फेरि अब चाहिँ नि भनौँ महिनावारी तलबहरू पनि हुँदैन।
हजुर।
अब भनौँ अब त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ नि युवाहरू बाहिर देशमा धेरै जानुको कारणै यही नै हो। अब रोजगारी छैन, रोजगारी नभए अब यहाँ बाँच्नु सकिन्न।
हजुर। हजुर।
अब सबैले चाहिँ नि अब खानै पऱ्यो, लाउनै पऱ्यो, त्यो पुग्दैन।
हजुर।
त्यस कारणले बाध्य भएर चाहिँ नि जानु परेको छ। तर बाध्य भएर गए तापनि हाम्रो बाहिर गएको चाहिँ नि युवा केटाहरू अब छोराहरू अब नातिहरू पलातीहरू भनौँ सबैलाई चाहिँ नि मेरो चाहिँ नि आशीर्वाद छ कि उहाँको चाहिँ नि ड्युटी आवरमा चाहिँ नि झगडा नगर्नु र चाहिँ नि ड्युटी भनेर चाहिँ नि कहिले पनि नआउनु।
हजुर।
किनकि सानो नोकरी किन नहोस्, मान्छेलाई चाहिँ नोकरी हुनैपर्ने रहेछ।
हजुर।
नोकरी भएको टाइममा चाहिँ नि आफू चाहिँ मात्तिनु हुँदैन।
हजुर।
किनकि अब हाम्रो नेपाली बाबुहरू त केटाहरू त यो थुप्रो पैसा खर्च गरेर जान्छन्। अनि एक सालमा चाहिँ नि आफ्नो ऋण तिरिसकिँदैन, 2 सालमा ऋण तिरिसकिला अरे।
हजुर।
त्यति बेला छुट्टी आएपछि अर्को साल त बल्ल फ्रीमा जानु पाइन्छ।
हजुर।
1 रुपियाँ कमाउने आफूलाई, 2 रुपियाँ कमाउने आफूलाई हुन्छ। जुनसुकै ठाउँमा गए तापनि सानो
मेहनत चाहिँ गर्नु पर्यो, मेहनत। हजुर।
नोकरी किन नहोस्, मेहनत आफूले गरेपछि फल खानु पाइन्छ भन्ने चाहिँ नि यही नै मेरो चाहिँ नि।
हजुर। हजुर। ल, तपाईँको यो लामो अनुभव, जीवनको अनुभवदेखि धेरै सल्लाह सुझाव र आशीर्वादको लागि धेरै धेरै धन्यवाद र यो समयको लागि धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद छ।
नमस्ते।
यो कुरा चाहिँ नि दुई चार आखर बोल्नु दिनुभयो, त्यो चाहिँ एकदम आशीर्वाद छ, धन्यवाद छ।
ल, ओके।
यस्तै पुग्दै रहोस्, अझै उमर लाग्दै जाऊ है।
हजुर, हस्, thank you.
ल।